Hello everyone, नमस्ते, it's me Sabina Ghale and welcome back to my channel. So अहिले चाहिँ दसैँको बेलामा म चाहिँ गाउँ आएको थिएँ अनि त्यही भएर चाहिँ गाउँको भ्लग बनाउनु लागेको। होपफुल्ली हजुरहरूको पनि दसैँ रमाइलो भयो होला, घरमै सेफली मनाउनु भयो होला। अनि आज चाहिँ म गाउँको इम्पोर्टेन्ट ठाउँहरू प्लस गाउँबाट देख्ने भ्यूहरू सबै हजुरहरूलाई देखाउने छु। Let's see how it goes. So keep on watching the video. So यो चाहिँ अब हाम्रो कुनापानी देवीको मन्दिर। सो फर्स्टमा यहाँ स्टार्टिङमा गेट छ। सो यहाँभित्र चाहिँ मन्दिर छ। यहाँ चाहिँ माघे सङ्क्रान्ति अनि अर्को कुन बेलामा पनि पूजा गर्छ। यहाँ छ हाम्रो प्रतीक्षालय। अनि यहाँ चाहिँ त्रिशूलहरू छ। सो यहाँभित्र चाहिँ मूर्तिहरू छ। यो चाहिँ हाम्रो गाउँको स्कुल घर हो। अहिले चाहिँ स्टुडेन्ट नभएर बन्द छ। सो अहिले यसलाई चाहिँ कुनै प्रोग्राम फङ्सनहरू लाइक घाटो भोज, ल्होसारहरू हुँदा चाहिँ यहाँ प्रोग्राम गर्छ। त्यसको लागि चाहिँ एकदम राम्रो युज भइरहेको छ। यो चाहिँ मैदान घर। अनि यहाँ चाहिँ वैशाख पूर्णिमाको बेलामा घाटो नाच गराउँछ। आफ्नो गाउँको मान्छेहरू प्लस अरू ठाउँको मान्छेहरू नि आएर घाटो नाच हेर्ने प्लस कौडा नाचहरू गर्ने। यो चाहिँ हाम्रो कोट घरको गेट। बाटोहरू चाहिँ एकदम राम्रो बनाएको रहेछ। सो यहाँबाट चाहिँ भ्यूहरू चाहिँ एकदम राम्रो आउँछ। ओहो, कस्तो राम्रो हिमालहरू। सबै डाँडा काँडाहरू देख्छ यहाँबाट चाहिँ। कस्तो आनन्द लाग्दो। अन्त तल तल चाहिँ सबै बादलहरू। यहाँबाट चाहिँ लमजुङतिरको धेरै ठाउँहरू देख्छ। वरिपरि पनि फुलहरू लगाएको रहेछ। अनि यो चाहिँ हाम्रो कोटघर। यहाँभित्र चाहिँ हाम्रो पहिला चाहिँ नौवटा थियो अरे दरबारहरू, अहिले चाहिँ सातवटा मात्रै दरबारहरू छ। अनि यहाँ चाहिँ जमरा पनि छ। यहाँ चाहिँ जहिलेको पनि फुलपाती अष्टमीमा चाहिँ पूजा गर्छ। अनि यता साइडमा नि राम्रो फुलहरू लगाएको रहेछ। यो माथिदेखिको डाँडामा चाहिँ पहिला राजाको पालामा दरबार थियो अरे, अहिले चाहिँ दरबार चाहिँ भग्नावशेष अवस्थामा छ। यहाँबाट पनि मजाले भ्यू देख्छ। अनि हाम्रो गाउँ चाहिँ 1400 समथिङ कति हाइटमा छ, त्यही भएर भ्यूहरू चाहिँ मजाले देख्छ। अलिअलि यो रुखहरूले छेकेछ यता वरिपरिको। यताको लमजुङ साइडहरू। यता तल तलको साइडहरू पनि मजाले देख्छ।
यो चाहिँ हाम्रो मण्डुली माई मन्दिरको गेट हो। यहाँ चाहिँ मक्सिर पूर्णे होइन, कार्तिक पूर्णे र चैत पूर्णे बेलामा पूजा गर्छ। भोलि चाहिँ यहाँ पूजा हुन्छ, त्यही भएर अहिले चाहिँ सरसफाइ चलिरहेको। यहाँ चाहिँ चैतको बेलामा चाहिँ सब लालीगुराँस फुल्छ, डिफ्रेन्ट कलरको लालीगुराँसहरू, अनि राम्रो देख्छ। यहाँ चाहिँ सरसफाइ चलिरहेछ।
हेलो।
यहाँ चाहिँ कस्तो आनन्द लाग्दो छ ठाउँ। यहाँ चाहिँ भोलि चाहिँ सबै मान्छेहरू, टाढा टाढाका मान्छेहरू पनि यहाँ पूजा गर्न आउँछ। अहिले चाहिँ अब यो पेन्डेमिकको टाइम भएर खासै धेरै मान्छे आउँदैन होला, लाइक पहिलाको कम्पेरिजनमा। लालीगुराँस फुल्छ सबैतिर। सो यो चाहिँ हाम्रो मण्डुली माई देवी। यहाँ चाहिँ भोलि पूजा हुन्छ। Hi guys, welcome back again. So आज चाहिँ हाम्रो गाउँको भ्लगको डे 2 हो। हिजो चाहिँ हामीले माथि गाउँको इम्पोर्टेन्ट ठाउँहरू प्लस त्यहाँबाट देख्ने भ्यूहरू देखाएको थियो। आज चाहिँ हामी बाँकी भएको ठाउँहरू अनि यता गाउँको घरहरू त्यो देखाउनेछौँ। So watch the video till the end. So अब हामी आजको भिडियो चाहिँ पहिला हाम्रो यहाँ हल्थोक घलेटोलबाट स्टार्ट गर्छौँ। यहाँ चाहिँ हाम्रो माइला बाजेको घर। बाबु नानी हाई भन, हेलो भनिदेऊ।
हेलो।
बाई बाई भन अब।
Bye bye.
अब चाहिँ हाम्रो यहाँ ठुलो बाजेको घरमा, यो चाहिँ हल्थोक नै हो नि, घलेटोल नै हो सबै। कस्तो राम्रो भएको स्काई।
मार्ने हो त नि।
ल हेलो।
के भन्ने त खै।
ल बाजे नि हेलो भनिदिनु।
हेलो।
सो हामी चाहिँ सकेसम्म सबै घरहरू सबै ठाउँहरू देखाउनु ट्राई गर्छौँ है। एकछिन कस्तो हुन्छ। अहिले चाहिँ वेदर नि एकदम राम्रो भयो, हिमाल नि मजाले देखिरह। अहिले चाहिँ हामी यहाँ तलको टोलमै छ, हल्थोकमै। अनि यो चाहिँ हाम्रो पुरानो घर, तर यहाँ कोही पनि बस्दैन। यहाँ चाहिँ घैँटो छ। यो चाहिँ पानी नहुने बेलामा चाहिँ युज हुन्छ, लाइक त्यो असार साउनको पानीहरू कलेक्सन गरेर अरू बेलामा अनि युज गरिरहेको हुन्छ। यो चाहिँ पानी नपाउने ठाउँतिर चाहिँ एकदम राम्रो हुन्छ यो घैँटो चाहिँ। यहाँ चाहिँ हाम्रो साइली बोजूको घर। ठ्याक्कै लाइट पर्दो रहेछ। आज चाहिँ आकाश चाहिँ कस्तो राम्रो भएको छ। सो यहाँ चाहिँ हाम्रो लामा टोल। यहाँ चाहिँ कतिवटा घर छ? तिनवटा है, तिनवटा घरहरू छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो गाउँको मेलो हो। पहिला चाहिँ यहाँ कोल थियो अरे, तोरीहरू पेल्ने। पछि चाहिँ जेनेरेटर आयो, त्योपछि चाहिँ मोडिफाई भएर अहिले चाहिँ यहाँ बिजुलीबाट चल्छ। यहाँ चाहिँ धान, कोदो, मकै सबै पिस्छ। अनि यता चाहिँ हाम्रो चौतारा छ। यो चाहिँ खड्कदेवी माईको मन्दिर हो। अहिले चाहिँ बन्द रहेछ। खै कुन बेलामा चाहिँ यहाँ पूजा हुन्छ, मलाई चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन। यहाँ चाहिँ लाम्छाने टोलको मामा घरको मान्छेहरूले चाहिँ पूजा गर्नुहुन्छ यहाँ बाजे बोजूहरूले। अहिले चाहिँ हामी यहाँ बाजेको घर आइपुग्यो। अनि यहाँ बाजेलाई चाहिँ गाउँको कुराहरू एकदम धेरै थाहा हुन्छ। सो हामी बाजेलाई चाहिँ पहिलेदेखिको कुराहरू, गाउँको सबै कुराहरू सोध्छौँ। ल बाजे, गाउँको बारेमा भनिदिनु यसो।
गाउँको बारेमा त अब के भन्ने खोइ, अब हामी बुढोपाको मान्छे, अब चाहिँ त्यस्तै भयो। अब अलिअलि जाने बुझेको कुराहरू चाहिँ यसो चाहिँ भनिदिनु पर्यो।
हुन्छ हजुर।
हाम्रो चाहिँ यो गाउँ नेपालको पश्चिम गण्डकी 4 नम्बर गण्डकी प्रदेश है, त्यसको तनहुँ जिल्ला अन्तर्गतको चाहिँ भानु नगरपालिका 10 अन्तर्गत चाहिँ हाम्रो यो चौकोट गाउँ हो।
हजुर। हजुर।
यो गाउँ चाहिँ हरेक मान्छेहरूले आएर हेर्ने राम्रो चाहिँ रमणीय स्थान पनि हो। त्यसैले अहिलेसम्म जति पनि आएको छ उनीहरू चाहिँ नराम्रो चाहिँ भनेको छैन।
हजुर।
हाम्रो यो गाउँको गाउँ भन्नाले यो तनहुँ जिल्लाको तेस्रो नम्बरमा चाहिँ हाइटमा पर्छ।
हजुर।
पहिलो नम्बरमा छिम्केश्वरी, दोस्रो नम्बर चाहिँ मिर्लुङकोट, तेस्रो नम्बर चौकोट।
हजुर।
समुद्री सतहबाट हाम्रो चाहिँ यो पुरा चाहिँ हाइटमा चाहिँ मिटरमा भन्दाखेरि 1418 मिटर चाहिँ हाम्रोमा पर्छ।
हजुर। हजुर।
माथि डाँडामा चाहिँ गएर हेर्ने भनेदेखि दरबार एरियालाई चाहिँ थाम्चोली गढी भनेर भनिन्छ।
हजुर।
अनि जहाँ चाहिँ हतियार राख्नेहरू ठाउँ अहिले पनि पुरानो राजा महाराजाको पालाको हतियारहरू छन्, त्योलाई चाहिँ कोट घर भनेर भनिन्छ।
हजुर।
अनि त्यसैको नामबाट हाम्रो चाहिँ गाउँ चाहिँ चौकोट हुन गयो। यो यहाँ चाहिँ सबै गुरुङ बस्ती नै छ, गुरुङहरूको चाहिँ बाहुल्य भएको जग्गा हो।
हजुर।
र यसमा चाहिँ अझै विकास गर्न सक्यो भनेदेखि हाम्रो गाउँ साह्रै नै रमाइलो पनि छ।
हजुर।
भौगोलिक स्थितिबाट हामीलाई भौगोलिक then पनि हो। त्यहाँबाट चाहिँ उत्तरी भेग पुरै जङ्गल छ। उत्तरी भेगमा हामी चाहिँ हेर्दाखेरि पश्चिमतिरको उत्तरतिरको जति पनि चाहिँ हिम श्रृङ्खलाहरू चाहिँ
हजुर।
माछापुच्छ्रे हिमाल, त्योभन्दा धौलागिरी हिमालको चाहिँ पहिला माछा के अरे अन्नपूर्ण हिमाल, माछापुच्छ्रे, त्यसपछि दोस्रो अन्नपूर्ण हिमाल, अनि चाहिँ यो लमजुङ हिमाल, अनि गोर्खाको गणेश हिमालसम्म यो चाहिँ हिमाली श्रृङ्खलाहरू चाहिँ पुरा पुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। असाध्यै राम्रो ठाउँ हो।
हजुर।
हामीले गर्नुपर्ने कुरा चाहिँ अब यस ठाउँलाई पहिला चाहिँ होमस्टे गर्ने भनेर चाहिँ हामीले होमस्टे दर्ता गरिसकेका छौँ।
हजुर।
तर होमस्टे भइसकेको छैन। यहाँ रेडियो स्टेसन पनि खुलाउने भनेर चाहिँ हामीले चाहिँ हाम्रो साथीहरू आइरहनु भएको छ। यसमा साथै प्याराग्लाइडिङको पनि अस्ति हिजो अस्ति नै मतलब पूर्णेको दिनमा त्यहाँ उहाँहरूले चाहिँ हेरेर गइसक्नु भएको छ।
हजुर।
त्यो ठाउँहरू चाहिँ हामीले सफा गर्नुपर्ने छ। यस्तै गर्नुपर्ने त धेरै नै छ, तर गर्न सकिरहेको छैन।
हजुर।
अब हामीले चाहिँ यो चिजलाई प्रचार प्रसार पनि कमी नै छ। हाम्रो गाउँबाट माथि अथवा वरिपरि ठुला ठुला देवी देवताहरूको मन्दिरहरू पनि छन्, जस्तै सप्तकन्या कुनापानी सप्तकन्या देवी, त्यस्तै मण्डली भन्ने चाहिँ हाम्रो यही ठाउँमा उत्पत्ति भएको, कोही चाहिँ त्यसमा हामीले मूर्ति ल्याएर चाहिँ स्थापना गरेको नि होइन। यो ठाउँ चाहिँ यो मण्डलीमा असाध्यै शक्तिशाली र अहिलेसम्म विश्वास गरी आएको देवता हो।
हजुर।
मण्डलीले गाउँको रक्षा गर्छ। अनि बनेशकण्डी छ, बनेशकण्डीले वनको रक्षा गर्ने भन्ने भनाइ पनि छ र गरिराखेको पनि छ। अहिलेसम्म कुनै किसिमको यस्तो दुर्घटनाहरू चाहिँ भएको छैन। हाम्रो गाउँको जहाँ गएर जहाँ बसे पनि काठमाडौँ, पोखरा हरेक ठाउँमा गएको अहिलेसम्म चाहिँ हामीले त्यस्तो दुर्घटनाहरू चाहिँ भएको छैन। यो सायद हाम्रो गाउँको ठुलो देवी देवताहरूको then हुनसक्छ, उहाँहरूको शक्ति उहाँहरूलाई चाहिँ मानिआएको हुनाले हामीले चाहिँ हामीलाई चाहिँ विश्वास छ।
हजुर।
र गाउँको हिसाब भौगोलिक हिसाबले हेर्दाखेरि अब फराकिलो ठाउँ छ।
उत्तरपट्टि जङ्गल छ, दक्षिण भेग चाहिँ हाम्रो गाउँ छ। त्यसमा चाहिँ सानोतिनो चाहिँ अहिले कच्ची रोडहरू पनि खोलिराखेको छ है।
हजुर। हजुर।
त्यसो हुनाले अब विकासको लहर चाहिँ अझै बाँकी नै छ।
लाइक बाजेले चाहिँ गाउँको सबै कुराहरू भन्नुभयो, लाइक माथितिरको देवी देवता अनि लाइक तल यता साइडतिर के के छ नि सबै भन्नुभयो। बाजेलाई धेरै धेरै धन्यवाद।
एउटा म भन्छु है, फेरि छुट्यो कुरा है, छुटेको कुरा भन्नु चाहिँ यो राजा महाराजाहरूको पाला भनियो, थुमथुमको राजाहरू भनियो, यो पृथ्वीनारायण शाहको पालाभन्दा पहिला नै नेपालमा तमुहरूको चाहिँ गणराज्यहरू चाहिँ स्थापना थियो, अझै पनि छ, अझै पनि पुरानो इतिहासमा त्यो देखिन्छ।
अझ एउटा छुट्यो।
र यो चोककोट गाउँमा राजा छ भन्ने प्रमाण कसरी हुन जान्छ भने यो कसरी एउटा इतिहास छ यसमा, जो कि कोट कोटमा पहिला थुमथुममा राजाहरू थिए। यो यसमा मिर अमिरहरू चाहिँ भनिन्थ्यो, जो कोटमा चाहिँ राज्य गर्ने राजाहरूको नाम। उनीहरूले राज्य गर्थ्यो। तर यो ठाउँ चाहिँ कसरी चाहिँ षड्यन्त्रबाट, आर्य समाजको षड्यन्त्रहरू उनीहरू चाहिँ लखट्दै आयो, उनीहरू लडाइँ गर्दै आयो, उनीहरूलाई जालमा फसाइयो अनि चाहिँ उनीहरूलाई मारियो। अनि त्यस कारणले यो हतियारहरू यहीँ रहन गयो यसरी चाहिँ। अनि आउने सबैलाई यो जानकारी रहोस् कि यसको इतिहासहरू चाहिँ यस्तो किसिमको यस प्रकारको रहेको छ।
हजुर। हस्, धन्यवाद बाजे। यहाँ चाहिँ गाउँको नयाँ भवन घर बनाउनु लागेको छ। लाइक माथिको चाहिँ माथि भयो, तलको मान्छेहरूलाई अलिक गाह्रो हुने भयो, अनि त्यही भएर यो चाहिँ ट्याक्क बिचमा पर्ने भएर चाहिँ यहाँ भवन घर बनाउनु लागेको छ। अनि भवन घरको लागि चाहिँ विदेशमा हुनुभएको र नेपालमा हुनुभएको सबैजनाले धेरै सहयोग गर्नुभएको छ। अहिले चाहिँ काम स्टप भएको रहेछ, बिस्तारै बन्दै गर्छ। यो चाहिँ हरि मामाको घर। हेलो मामा,
हजुर,
गाउँको भिडियो बनाऊ कि? हेलो बुजु,
हजुर।
मामाले केही बोलिदिनुहुन्छ हो?
के बोलिदिनु होला मैले? के के विषयमा बोल्नु मलाई?
के नभन्ने, गाउँको भिडियो हो, गाउँको बारेमा बोलिदिनु मामा।
अब गाउँको बारेमा यस्तै छ, गाउँ दसैँहरू मानिहाल्यो।
कस्तो भयो त मामा दसैँ?
दसैँ अहिले राम्रो ठिकै छ। कोरोनाले गर्दाखेरि अलिकति भने यति पाहुनाहरू आउनु र पनि सकिएन र जान पनि सकिएन भने ठाउँमा।
आफू पनि जान पाएन है मामा?
यस्तै हो।
ठिकै छ।
यही हो, अब फेरि तिहार पनि आउँदैछ। अब तिहारमा अब यसो टिका सिका लाउने भाइटिकाको दिनमा त्यो विचार छ।
ल ल ठिक छ मामा। ल यहाँ मामाहरूको पनि घैँटो छ। यहाँ चाहिँ मजाले कलर लाउनु भएको रहेछ है मामा, पुरा मिक्स गरेर दुईवटा कलर। यहाँ हाम्रो गाउँमा चाहिँ घैँटो चाहिँ धेरै ठाउँमा छ है। लाइक पानी, पहिला पानीको समस्या भएर अनि धेरै ठाउँमा घैँटोहरू चाहिँ छ। यहाँ चाहिँ धारा छ सानो, पानी भरिरहेको रहेछ। अनि यहाँ चाहिँ जमरा फालेको रहेछ। अब दसैँ पनि सकियो, त्यो सबैजना यहाँ त जमरा फाल्नु भएको रहेछ। अब यताबाट देखिने घरहरू चाहिँ यो टोललाई चाहिँ कुतालथोक भन्छ। यहाँ देखिएको घरहरू चाहिँ लाम्छाने टोल हो, मेरो मामा घरहरू। फुलहरू, ओहो यहाँनिर कस्तो कस्तो मजाले फुलहरू लगाएको रहेछ यता चाहिँ। घैँटो चाहिँ यहाँ पनि छ। घरमा चाहिँ कोही हुनुहुन्न रहेछ मामाहरूको चाहिँ। कस्तो मजाले फुल लगाएको रहेछ जताततै। अब यता पनि मामा घर, यो चाहिँ सबै कुतालथोक भन्छ यिनीहरूलाई चाहिँ। ल मामा हेलो भन्नु, गाउँको भिडियो बनायो कि?
ल ठिकै छ, राम्रो।
यहाँ चाहिँ हाम्रो मामा घर टोल है यो चाहिँ। भाइजू यता नि कोही हुनुहुन्न रहेछ, सबैजना अहिले चाहिँ धान काट्ने, कोदो टिप्ने के के भएर सबैजना चाहिँ बाहिरतिर जानुभएको छ। यहाँ चाहिँ नयाँ घर बनाउँदै रहेछ साइडमा। यतातिर चाहिँ भूकम्पको घरहरू नि बनाइरहेछ। यो चाहिँ बोजू घर, यो पनि कुताल थोक नै हो। ल हेलो हेलो भनिदिनु दाइ, गाउँको भिडियो बनाऊ कि। ल बुजु हेलो भन्नु त।
हामी
हालिदिने हो सबै दाइ। ल गाउँको भिडियो हाल्नु परेन।
हाम्रो फेरि छोरी भनी पऱ्यो। ओ नानी, एनमा पर्छ फेरि हाम्रो त्यहाँ फेरि खतरा छ नि फेरि।
हजुर पर्दैन बुझ्यो। ल खै यतै हेरिदिनु, तपाईँ सबैले हेर्छ अब।
के हेर्ने अब?
यहाँ चाहिँ तोरी फुलेको रहेछ। अनि यहाँ देखेको त घर, अनि यतापट्टि देखेको घरहरूलाई चाहिँ लमथोक भन्छ। अनि यतापट्टि पनि छ घर चाहिँ, तर त्यहाँ चाहिँ कोही पनि बस्नुहुन्न। अनि यता माथितिरको घरलाई नि लमथोक भन्छ। यहाँ चाहिँ गेट फुल रहेछ, मजाले गेट बनाइ। गाउँको भिडियो बनाएको क्या बाजे बुजु, गाउँको सबैलाई देखाउनु पऱ्यो नि। ल ल नमस्ते भनिदिनु, नमस्ते भनिदिनु।
नमस्ते। तैँले भन्दै
ल तैँले भन्दै गयो बाजे।
हो ल ल नानी।
यहाँ बाजेको घर पनि गएको छ यहाँ नि। ओ बुजु, म यहाँ भिडियो बनाएको गाउँको। गइसक्नु भयो आमा त। यहाँ चाहिँ फुलहरू छ माइजू। यहाँ चाहिँ यस्तो लालुपाते फुल पनि छ। सो यहाँबाट चाहिँ आकाश चाहिँ यस्तो मजाको देखेछ। यहाँबाट तल चाहिँ पिङ छ, पिङमा चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ जस्तो छ।
अब नानी र मम्मी यसरी खेल्ने।
सो हाम्रो गाउँको भिडियो चाहिँ यति नै थियो। मैले सकेसम्म चाहिँ सबै ठाउँहरू देखाउने ट्राई गरेँ, तर कुनै कुनै ठाउँहरू त मिस पनि भयो होला है। हाम्रो गाउँ चाहिँ अब एरिया वाइज चाहिँ ठुलो छ है, तर घरहरू चाहिँ फिटा फिटा भएर अनि एउटा ग्रुप ग्रुपमा भएको भएर चाहिँ एकैचोटि हुन्छ नि समग्रमा सबै ठाउँहरू देखाउन, सबै एउटा गाउँ देखाउन चाहिँ मिल्दैन। त्यही भएर मैले चाहिँ टोल टोलमा गएर घर घरमा गएर भिडियोहरू गरेँ। कुनै कुनै घरहरू छुटेछ है, कुनै कुनै ठाउँहरू पनि छुटेको छ। अनि कुनै ठाउँको चाहिँ मलाई राम्रोसँग इन्फर्मेसन नै भएन होइन, लाइक त्यो मन्दिरहरूमा कहिले पूजा गर्ने त्यो पनि राम्रोसँग भएन, कुनै कुनै मिस्टेक पनि भएको होला है। सो गाउँको भिडियो चाहिँ यति नै थियो। हाम्रो गाउँ चाहिँ अब रमाइलै छ है। अहिले चाहिँ मान्छेहरू बिस्तारै घट्दैछ, घरहरू भए तापनि मान्छेहरू चाहिँ अब बजारतिर फेसिलिटिजको लागि बजारतिर गएर है, पढाइहरूको लागि बजारतिर गएको हुनाले घरहरू चाहिँ खाली भएको छ। त्यही पनि कहिलेकाहीँ गाउँतिर आउँदा चाहिँ गाउँ चाहिँ रमाइलै छ। So thank you for watching the video till end. Keep loving, keep supporting. अब टाइम यस्तै छ, so stay safe, see you in next video.